धन्यवाद। तपाईँहरू नियमित श्रमदाता साथीहरू, सहकर्मी साथीहरू, तपाईँहरूले आफ्नो काम धन्दा छोडेर सधैँभरि राष्ट्रको लागि गरिरहनु भएको छ। तपाईँहरूको भावना, तपाईँहरूको मेहनत, तपाईँहरूको चाहिँ त्याग तपस्यालाई एकदमै हामी नमन गर्न चाहन्छौँ। हामी अलिक कम कम हिजो आज म उपस्थिति हुन्छु, किनभनेदेखि थुप्रै कामहरू गर्नु बाँकी छ, सङ्गठन देशैभरि विस्तार गर्नु बाँकी छ है। पछाडितिर सुन्दैछ नि होइन? सुन्छ नि?
सुन्छ।
अनि विशेष गरी आज हामी कहाँ चाहिँ तपाईँहरूलाई यहाँ काम गर्दा गर्दा मैले किन बोलाएँ भने म चाहिँ विशेष गरी यहाँ आज टी सर्ट हामी कहाँ थुप्रैले स्पोन्सर गर्नुभएको छ। विशेष गरी पहिला यहाँ म देखाउँछु ल, यो यता फर्काउनु पर्ने छ दाजु, यताबाट फर्किनु पर्ने छ। के नाम छ यहाँ? जुनु गुरुङ र तारा गुरुङ, उहाँ चाहिँ श्रीमान श्रीमती हुनुहुन्छ, उहाँ हस्बेन्ड वाइफ हुनुहुन्छ। उहाँहरू चाहिँ काठमाडौँ हात्तीवन भनेको त ललितपुर क्या अरे होइन? काठमाडौँ हो नि होइन? काठमाडौँ हात्तीवन निवासी, ललितपुर हो, त्यही त हात्तीवन ललितपुर हो, ललितपुर निवासी जुनु गुरुङ र तारा गुरुङले चाहिँ उहाँले चाहिँ 50 पिस स्पोन्सर गर्नुभएको छ।
हात्तीवन ललितपुर।
उहाँको लागि चाहिँ हामी सबै ताली परेको है त। अनि यहाँ पछाडि लेखेको छ हर्क साम्पाङ रेभोल्युसन टिम, विचार र औजार, चेतना र पसिनाको क्रान्ति, यो देश मेरो हो, म बनाउने छु यो देश, म बचाउने छु यो देश, म हुँ श्रमदाता। धन्यवाद उहाँलाई। अनि यो 46 पिस यहाँ आइपुगेको छ, 4 पिस चाहिँ धरानमा चाहिँ उहाँको चाहिँ कोही जसले चाहिँ त्यहाँ छाप्नुभयो उहाँहरूसँग सम्बन्धित राख्नुभयो भनेको छ। अनि यो चाहिँ विशेष गरी यहाँलाई मैले भन्न चाहन्छु, अब हामी काठमाडौँ अलिकति साइलेन्ट बसौँ ल, स्वर सानो छ आज। हामी काठमाडौँमा मात्रै होइन, काठमाडौँमा मात्रै होइन साथीहरू है, काठमाडौँमा मात्रै होइन, अब हामी 3 नम्बर प्रदेशको विभिन्न जिल्लामा र अन्य जिल्लामा पनि सङ्गठन विस्तारमा छिटो लाग्नेछौँ। म आफै पनि अब दसैँ पछाडि सबै जिल्ला भ्रमणमा निस्किन्छु, जिल्ला जिल्लामा सङ्गठन विस्तार गर्न जान्छु। र अहिले चाहिँ अन्य जिल्लामा पनि यो टी सर्ट पठाउनु पर्ने भएको हुँदाखेरि यो जो 50 पिस उहाँले पठाउनु भएको छ, हाम्रो चाहिँ जुनु गुरुङ र तारा गुरुङ हाम्रो चाहिँ स्पोन्सर विशेष हाम्रो चाहिँ उहाँले यो 25 पिस चाहिँ अहिले हामी खोटाङ पठाउनेछौँ। उहाँसँगै सल्लाह गरेर 25 पिस खोटाङ जिल्लालाई पठाउनेछौँ, यति भन्न चाहन्छु। र 25 पिस चाहिँ हाम्रो खोटाङ जिल्ला संयोजक प्रताप राईजी अगाडि आइदिनु होला। प्रताप राईज्यू कता हुनुहुन्छ उहाँ? ल उहाँलाई हामीले 25 पिस दिएर पठाउँछौँ है त खोटाङ जिल्लाको लागि। ल गनेर उहाँलाई दिनु होला। र उहाँ खोटाङ जिल्लामा कोही साथी यहाँ हुनुहुन्छ भने अहिले नै खोटाङ जिल्लामा सङ्गठन तीव्र रूपमा अगाडि बढाउनुपर्छ। खोटाङ जिल्लाको साथीहरू हाम्रो प्रतापजीसँग चाहिँ समन्वय अथवा चाहिँ सहकार्यमा आइदिनको लागि हार्दिकपूर्ण अनुरोध गर्न चाहन्छु। 25 पिस उहाँलाई दिनु होला। र अब दोस्रो निकालौँ, यो दोस्रो ल्याउँ। अनि यो चाहिँ यतापट्टि पल्टाउँ त, यता होला अगाडि होइन एकछिन ल। यो यहाँ उहाँको चाहिँ यहाँ रहेछ होइन। यो चाहिँ प्रवास सभा कोरियामा म आफूले निकै लामो समय प्रवास सभा कोरियासँग समन्वय गरेर प्रवास सभा कोरियामा अहिले हाम्रो लगभग लगभग 300 सदस्य भइसकेको छ है। 300 सदस्य हामीले जोडिसकेका छौँ। त्यसमा अन्य थुप्रै साथीहरू जोडिनको लागि चाहिँ प्रवास सभा कोरियामा पनि हर्क साम्पाङ रेभोल्युसन टिम प्रवास सभा कोरियामा हामीले वृहत गठन गर्दैछौँ। त्यहाँ पनि हाम्रो साथीहरू चाहिँ थुप्रै जोडिनु भएको छ र उहाँहरूको टिमले यो चाहिँ 500 पिस हाम्रो नेपालमा पठाउनु भयो। 500 पिसको हाराहारीमा 100 पिस चाहिँ हाम्रो सुरक्षा स्पेसल त्यहाँ भोलिन्टियरलाई दिनुभयो र 4 भोलिन्टियरको लागि र 400 पिस चाहिँ उहाँहरूले चाहिँ धरानमा यो छापेर चाहिँ हामीलाई यहाँ उहाँले 64 पिस पठाउनु भएको छ। प्रवास सभा सम्पूर्ण कोरियाको टिमलाई, हर्क साम्पाङ टिम, काठमाडौँ टिमलाई चाहिँ उहाँलाई तालीको साथ धन्यवाद दिन्छ है त। प्रवास सभा कोरिया उहाँले चाहिँ हामीले यहाँ लेखेको पनि होला, यो पढ्नु पर्दैन होला। यहाँ चाहिँ हर्क साम्पाङ र रेभोल्युसन टिम साउथ कोरिया भनेर उहाँले लेख्नु भएको छ। उहाँको चाहिँ उहाँले फोटो राख्नु भएको छ र हर्क साम्पाङको फोटो बिचमा राख्नु भएको छ। सम्पूर्ण प्रवास सभा कोरियाको टिमलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र प्रवास सभा कोरियामा छिन्दु कि के भन्दो रहेछ यो चार को हुनुहुन्छ कोरियामा बसेको? छुसनमा चाहिँ प्रवास सभा कोरियामा छुसङ, छुसक हो, छुसक चाहिँ कोरिया चाहिँ विशेष त्यहाँको चाडपर्व रहेछ। त्यहाँ चाहिँ विशाल कार्यक्रम पनि आयोजना गर्नुहुँदैछ र यो छुसक पछाडि हर्क साम्पाङ पनि कोरियामा चाहिँ हामीले लाने प्रयास गर्दैछौँ। प्रवास सभा कोरियामा कोही तपाईँहरू कोरियामा हुनुहुन्छ भने हाम्रो टिममा जोड दिनु होला। मसँग तपाईँहरू चाहिँ तपाईँहरूको कोरियामा टिममा नजोडेको कोही साथी छन् भने त्यहाँ पनि हामी चाहिँ जोड्नेछौँ है त। ल यति भन्न चाहन्छु। र आज टी सर्ट नपाएका साथीहरूले सकिन्छ भने 500 रुपियाँ दिएर चाहिँ ल्याउँ, सकिन्न भने चाहिँ फ्रीमा तपाईँहरूले लिनुहुन्छ। पैसाकै कारणले मैले सधैँ भन्ने गरेको छु, हामी यसरी स्पोन्सरहरू जुटाइरहन्छौँ। पैसाकै कारणले कसैले टी सर्ट चाहिँ म लगाउनु पाइनँ भने तपाईँ निराश नहुनुहोस्, हामी तपाईँलाई नरोकिनुहोस्। र टी सर्टको विषयमा तपाईँलाई भन्न चाहन्छु, अस्ति पनि हाम्रो सरिता जो काठमाडौँको चाहिँ पहिलो श्रमदाता हुनुहुन्थ्यो, अस्ति उहाँले 40 पिस डोनेसन गर्नुभएको छ। योभन्दा अगाडि तपाईँहरूले कति पाइ पनि सक्नुभयो होला है। उहाँ चाहिँ छिटै यो 21 गतेको 22 गते चाहिँ युके जानुहुँदैछ। उहाँ युकेमा अब लगभग केही समय बस्नुहुन्छ होला। अस्तिको हप्ता उहाँले दिनुभयो। र सबैको चिन्ता चाहिँ अहिले के छ भने नि, यो टी सर्ट चाहिँ अब लिएर कहीँ मिसयुज गर्ने हो कि गलत तरिकाले प्रयोग गर्ने हो कि भन्ने ठुलो चिन्ता छ। हामीहरूलाई पनि सधैँ भन्ने गर्छौँ, यो देश भनेको तपाईँ हाम्रो साझा हो, हामी सबैले मिलेर बनाउनुपर्छ। यो टी सर्ट भनेको मैले आज लाउनु पनि बिर्सेछु है, अब व्यस्त छु क्या गर्ने, व्यस्त छु, कुद्या कुद्या हुन्छु, यो पनि कहाँ पुगेर लिएर आएँ होइन। त्यो भएको कारणले यो टी सर्ट जसले लाउँछ त्यो भने चाहिँ हर्क साम्पाङको चेला मात्रै होइन, यो देश बनाउने एउटा योद्धा है त। त्यो कारणले कसैले पनि टी सर्टलाई चाहिँ सही तरिकाले सदुपयोग गरिदिनु होला। यो खाएर लाएर काल झगडा गर्ने, रक्सी खाने, चाहिँ अपशब्द बोल्ने कामहरू सकेसम्म सबैले नगरौँ है त। म त्यो भन्न चाहन्छु। र चाहिँ आज आउनुभएको हाम्रो खोटाङ जिल्लाको थुप्रै साथीहरू आज आउनुभएछ, उहाँले पनि टी सर्ट चाहिँ यहाँ अगाडि लिइदिनु होला। र अरू कोही हुनुहुन्छ भने टी सर्ट नभएका साथीहरू पछाडितिर कोही हुनुहुन्छ भने तपाईँ पनि टी सर्ट लिनु होला, ए टी सर्ट लिनु होला, ल टी सर्ट लिनु होला भन्न चाहन्छु। र अर्को पनि यहाँ अर्को अब एउटा बाँकी छ एकैछिन है, टी सर्ट यता टिपेर अर्को एकजना यहाँ चाहिँ हाम्रो आन्तरिक व्यवस्थापनको लागि भनेर, सङ्गठनमा आन्तरिक व्यवस्थापनको लागि भनेर चाहिँ उहाँ प्रिजिना राई युकेबाट उहाँले 5000 रुपियाँ सहयोग गर्नुभएको छ। हाल युके बस्नुहुन्छ अनि उहाँको घर चाहिँ नेपाल इटहरी। प्रिजिना राईले चाहिँ उहाँले 5000 रुपियाँ चाहिँ सङ्गठन बलियो बनाउन र यो हाम्रो अभियानलाई चाहिँ आन्तरिक व्यवस्थापनको लागि भनेर उहाँले 5000 रुपियाँ सहयोग गर्नुभएको छ। अब यो 5000 चाहिँ ऊ त्यहाँ ज्याकेटमा छ, म यहाँ फेरि ज्याकेट उतार्छ तपाईँ यहाँ
ल माइक आएछ, माइक
माइक आयो
आयो। ल त माइक खोलौँ हजुर,
ल
यहाँ माइक नभएर
सिन्धुपाल्चोकबाट आज आउनुभएछ, उहाँलाई सबैले ताली बजाउँ। उहाँ पनि नयाँ, अनि यहाँ खोटाङबाट थुप्रै साथीहरू आज नयाँ हुनुहुन्छ, उहाँको लागि ताली बजाइदिएको एकचोटि है त। ल सबै साथीहरूलाई स्वागत छ। अनि हाम्रो खोटाङको साथीहरू त्यहाँ टी सर्ट दिनु होला, उहाँलाई पनि दिनु होला। र अरू को कोसँग बाँकी छ टी सर्ट तपाईँले दिनु होला भन्दै यति बोल्न चाहन्छु। धन्यवाद। जय देश, जय हर्कपाल, धन्यवाद।
त्यति चाहिँ म तपाईँलाई खोलेर भन्छु, नडराउनुहोस्, खुसी साथ काम गर्नुपर्छ।
तपाईँले खिच्नु त यो उहाँबाट, उहाँ सरलाई दिनु त, त्यो रातोमा थिच्नु है। अस्ति एउटालाई सरलाई यो पन्जा लिएको चाहिँ खिचिदिनु है भनेको त्यत्तिकै राखेको रहेछ, भिडियो छैन।
हामीसँग 4 पिस वकीटकी आएको छ। यसको रेन्ज भनेको काठमाडौँमा 1.5 देखि 2 किलोमिटर रहेछ, तर दूरदराज गाउँमा यसले 20 देखि 25 किलोमिटर समाउँदो रहेछ। यो मैले काठमाडौँ टिममा अति आवश्यक देखेँ। हामी सेक्युरिटीको कुरा गर्छौँ, तर हामीसँग मालै छैन भने के को सेक्युरिटी, होइन? आर्यन सर तपाईँ यहाँ आउनु न, फेरि कहाँ जानुभयो? अब हामीले यो 4 जनालाई वितरण गर्छौँ। एउटा मसँग हुन्छ, होइन? एउटा चाहिँ हामीले भुपू को हुनुहुन्छ यहाँ? भुपू हाम्रो रमन सर हुनुहुन्छ?
रमनजी एकजना प्रतिनिधि आउनु भएको छ, प्रतिनिधि।
सर यता आउनुहोस् है, हाम्रो भुपूबाट को हुनुहुन्छ? अनि तपाईँ र बब्लु सरलाई दुईटा अप्सन छ, तपाईँ माइक बोक्ने कि वकीटकी बोक्ने? माइक बोक्ने। त्यसो भने एउटा वकीटकी रह्यो, तपाईँले माइकै बोक्नु। तपाईँलाई मैले यो मेडिसन दिनु त सर, तपाईँ डक्टर पनि भएको कारणले गर्दा यो मेडिसन तपाईँलाई जिम्मा लगाएँ मैले। उयसमा यो सबै मेडिसनको झोला हो, यसमा हाम्रो मेडिसनको सामानहरू छ। यो पहिल्यैदेखि स्टकमा थियो, घरमा रहेछ र मैले लिएर आएको छु। अबबाट यो कुरो तपाईँले छुटाउनु भएन, because you are a doctor maybe, होइन?
यो हामीसँग यो फोहोर निकाल्ने प्लास्टिक निकाल्नु हो, यो काट्नेहरू छ।
सबै छ हामीसँग। अब एउटा वकीटकी हाम्रो भुपूबाट को हुनुहुन्छ खोइ? सर आउनु न यता, मोतीलाल सर तपाईँ यता आउनु न। एउटा वकीटकी हाम्रो भुपू ग्रुपलाई छ, यो तपाईँले ग्रहण गर्नुहोस् र तपाईँहरू फेरि नियमित श्रमदानमा आउनुपर्छ है। यो
Thank you.
ताली
ताली बजाउँ है।
Thank you.
हामीलाई यस्तो महँगो यो 4 पिस लिएको छौँ हामीले, 48,000 पर्यो। यो सहयोग गर्ने चाहिँ हाम्रो लाक्पा थिले शेर्पा, उहाँको नेपाल घर बौद्ध र हाल न्युयोर्कमा हुनुहुन्छ। जोरदार ताली दिउँ हाम्रो लाक्पा थिले शेर्पा सरलाई। अब एकजना हाम्रो अमित सर कहाँ हुनुहुन्छ? तपाईँ र दुईजना ललितपुरकै होइन? एउटै जिल्लाको पर्यो होइन, ललितपुरकै?
उहाँ काठमाडौँ
काठमाडौँ, तपाईँ काठमाडौँ, ललितपुरको।
त्यही त, उहाँ काठ
फेरि अहिले यो वकिटकी चाहिँ हाम्रो फेरि मेयर साहब आउँदाखेरि सेक्युरिटीलाई जान्छ ल। अहिले फिल्डमा हामीसँग भए पनि मेयर साहब आएको बेला चाहिँ सेक्युरिटी पर्सनलाई जान्छ हो। कुनै कुनै कार्यक्रम हुँदा सेक्युरिटी पर्सनलाई यो जान्छ। र यसको नियमित हामीले अन गरेर राख्यौँ भने 18 घन्टा थाम्छ, तर अफ गर्दै चलायौँ भने यसले 3 दिन थाम्छ है। अनि यसको अब सबै मैले च्यानल मिलाइसकेको छु, कुनै केही थिच्नुपर्ने आवश्यक छैन। सिर्फ यो खोल्ने अनि बोल्दाखेरि यो माथिको ए थिचेर जसलाई काम पर्छ उसको मात्रै नाम लिएर बोल्ने, बाँकीको आवाज आइरहेको हुन्छ, हामीले सुन्ने मात्रै हो। यो कुरा चाहिँ हाम्रो भुपु सरलाई थाहा होला। यो माथिको थिच्ने, ए साइड थिच्ने अनि बोल्ने। त्यो ब्याट्री लगाउनुहोस् त। अब एउटा किचनबाट महिलालाई एउटा माइक दिने भनेका छौँ, के कसो? ल किचनमा काम गर्ने महिला पुष्पा बान्तवाजी, तपाईँले एउटा यो लिनुहोस्। अनि किचनमा हाम्रो पानीहरू सबै अब किचनमा हुन्छ। यो ठाउँमा पानी चाहियो भनेपछि तपाईँले पानी चाहिँ पुर्याउने एकजनालाई गर्नु पर्यो। यहाँ आउनुहोस्, ब्याट्री लगाउँ। त्यहाँभित्र त्यो उयो छ है जगराज दाजु, भित्र त्यो उयो छ,
खाना पाक्यो भनेर हामी सोध्छौँ है।
त्यहाँ हेर्नु त।
रोजर रोजर खाना रेडी भन्नु पर्यो।
होइन होइन, यहाँभित्र त्यस्तो पेज छ, यो प्लास्टिकभित्र उयो हेर्नु पहिला, त्यो पेज हाल्नु।
ए पुष्पजी
किचनको एक्टिभ पर्सन एकजना महिलाबाट
एक आइहाल्नु न अहिले अगाडि।
आउनु आउनु, अहिले हेर्नु न त्यहाँ सानो छ, छोडिदिनु त अहिले आउनु त यता।
ल ल ल
ल ल ल
त्यसलाई ब्याट्री लगाउँ, जोडौँ। अब सुरु गरिहाल्नुपर्छ त। अब केही दिनमा रुख काट्ने मिसिन पनि एकजना सरलाई कुरा गरेको छु। किर्तिपुरमा हाम्रो काम हुँदाखेरि त रुख काट्नुपर्ने रहेछ ढलेको, त्यसको लागि मेसिनको कुरा गरेको छु मैले। त्यो मेसिन पनि लगभग हाम्रो यो दसैँ पछाडि किर्तिपुरमा काम सुरु हुन्छ। त्यसपछि हाम्रो लागि मेसिन रुख काट्ने एकदम हेभी, झन्डै 1 लाख जति पर्नेको लिनुपर्छ होला। पहिला अन केही नथिच्नु, केही नथिच्नु है, तल माथिको खोल्नु पहिला, हाम्रो अन छैन।
होइन होइन त्यही
थिचेर बोल्नु, थिचेर। पर पर जानु, पर पर जानु, पर जानु, परबाट मलाई बोलाउनुहोस् जितेन भाइ भनेर। पर जानु न तपाईँ, पर पर गएर जितेन भाइ भन्नु।
भरे कोट राख,
सिधै सिधै नामबाट बोलाउनु पर्यो अहिले चाहिँ।
जितेन भाइ, जितेन भाइ। ल सुन्नुभयो, सुन्नुभयो मैले बोलेको सुन्नुभयो? भोल्युम अलिक ठुलो गर्नु, भोल्युम ठुलो गर्नु तपाईँको। हेलो, मैले बोल्दा नथिच्नु ल, तपाईँले
जानु त अन्त
थिचेर नराख्नु। मैले बोल्दा आइरहेछ, बोल्नु त। अब मेरो चाहिँ आएको छ कि छैन त्यो भन्नु न पहिला।
क्लियर आएको छ ल ल भाइ बोलाउनु।
ल ल आएको छ, त्यसो भने तपाईँको नि। ल दाजु आउनु आउनु, यहाँ हाम्रो ओभर नगरौँ।
एक्सपेरिमेन्ट हो यो।
तपाईँहरूले यो सेटिङहरू बिग्रियो भने मलाई सम्झाउनु। तपाईँहरूले केही थिच्नुपर्ने आवश्यक छैन, सबै चारैवटालाई मैले एउटै ठाउँमा नेटवर्क कनेक्ट गरेको छु है। 7000मा पनि पाउँछ हौ, 2300मा पनि पाउँछ हौ भनेर जान्ने पल्टिराखेको देख्छु म।
बिपी पौडेलजी यहाँ हर्क साम्पाङ रेभुलेसन टिमको भेस्ट लाएर दङ्ग परेर बसिरहनु भएको छ।
जितेन बान्तावा त्यस्तोको पछि लाग्दैन, क्वालिटी हेर्छ। यो एन्टिना भाँच्दा पनि भाँचिँदैन। सस्तोको चाहिँ के हुन्छ, यो यसरी झऱ्यो भने एन्टिना भाँचिन्छ, यो भाँचिँदैन। ए उहाँ नि आउनु भएको रहेछ त। यसो गरौँ न, किचनमा उहाँलाई राख्नु पर्ला, उहाँलाई दिनु पर्ला। महिलालाई भरे चलाउन आएन भने गाह्रो हुन्छ हो। होइन, उहाँ सरलाई पनि एक्टिभ देखेको किचनतिर हो। ठिक छ, ठिक छ।
टोखा नगरपालिकाको इन्द्राणी सामुदायिक पार्कमा श्रमदानका लागि जुटेका हर्क साम्पाङ अ रेभोल्युसन टिममा आबद्ध श्रमदाताहरू यहाँ देख्न सकिन्छ।
रमन सरको
यो पहिलो चरणको
तालिका यहाँ हेर्नुहोस् है, घरमा बच्चा छ भने नमान्नु होला, भरे बिगार्छ, यो महँगो चिज हो।
श्रमदान सकिसकेपछि यो एकछिनको भेला, त्यस पछाडि टोली फेरि पनि श्रममै खटिनेछन्।
एउटाको 10,000 परेको छ, उहाँसँग 50,000 सहयोग गर्नु भएको थियो, 48,000 पर्यो 4 पिसलाई।